श्रीमते रामानुजाय नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्रीमते रामानुजाय नमः। कार्तिक महात्म्य छैठौं अध्याय। श्री नारद मुनिले यहाँ वर्णन गर्नुहुन्छ। पृथ्वीजी महाराजलाई यो प्रसङ्ग सुनाउनु भएको छ। कार्तिक स्नान विधि र अनि उद्यापन विधि। नाडीद्वयावशिष्टायां रात्र्यां गच्छेत् जलाशयम्। केही समय रात्रि अवशेष हुँदा नै जलाशयमा गएर तिल कुशहरू साथमा लिएर, चन्दन पुष्पहरू साथमा लिएर अनि सङ्कल्प इत्यादि गरेर त्यस पछाडि स्नान गर्नुपर्दछ। स्नान गर्नु जाँदा सबैभन्दा उत्तम कुन कुन कहाँ कहाँ स्नान गर्ने? मानुषे देवखाते च नद्यामथ च सङ्गमे। यी तीर्थहरूमध्येमा मानुष तीर्थ अनि मनुष्यले बनाएका तीर्थ भयो। अनि देवखात भनेको देवताले बनाइएका त्यस्ता तीर्थहरू, स्वयं व्यक्त तीर्थहरू, त्यसमा अझै उत्तम। अनि त्यसभन्दा पनि अझै उत्तम चाहिँ नदीमा गएर स्नान गर्नु अझै उत्तम। नदीमा स्नान गर्नुभन्दा अझै नदीको सङ्गममा गएर स्नान गर्दा अझै उत्तम हुन्छ। यही कुरा बताउनुहुन्छ। त्यस्तै क्रमा दशगुणम स्नानम, क्रमैले 10-10 गुणा बढी फल प्राप्त हुन्छ। तीर्थे तद्विगुणम स्मृतम, तीर्थमा गरेको त्यो दुई गुणा हुन्छ। त्यस्तै प्रकारले तीर्थमा गरेको छ भने त्यो दुई गुणा फलदायी हुन्छ भनेर बताउनुहुन्छ। नारदजी भन्नुहुन्छ, विष्णु भगवानलाई स्मरण गरेर सङ्कल्प गर्नु र स्नान गर्नु, तीर्थादि देवताहरू, तीर्थ देवताहरूलाई जुन प्रार्थना गर्नु, तीर्थ देवताहरूलाई नमस्कार गर्नु, क्रमैले अर्घ्यादि समर्पण पनि गर्नु। अर्घ्य समर्पण गर्ने मन्त्र पनि बताइएको छ। नमः कमलनाभाय नमस्ते जलसायिने नमस्ते स्तुर्षिकेश गृहाणार्घ्यं नमोस्तुते। हे कमलनाभ, हे पद्मनाभ भगवान, हजुरलाई मेरो नमस्कार छ। हे जलमा शयन गर्नेवाला जलसायिने, जलसाई भगवान, हजुरलाई नमस्कार छ। हे ऋषिकेश भगवान, यो अर्घ्यलाई स्वीकार गर्नुहोस्, हजुरलाई मेरो प्रणाम छ हे ऋषिकेश भनेर प्रार्थना गर्नु। र वैकुण्ठमा, प्रयागमा र बद्रीनारायणमा भगवानले तीन स्थानमा आफ्ना पाउहरू राखिदिनु भएको थियो। त्यस कारणले गर्दा ती मन्त्रहरू, वैदिक मन्त्रहरू, अतो देवा अवन्तुनः यतो विष्णुर्विचक्रमे आदि वैदिक मन्त्र, पौराणिक मन्त्र, आफूलाई जे सम्भव छ त्यस अनुसारले अनि भगवान तीर्थ देवताहरूको यसरी प्रार्थना गरेर तीर्थमा भगवानको स्मरण गरिसकेपछि अनि कार्तिकमा मैले स्नान गर्दैछु, हे जनार्दन भगवान, हे प्रभु, हे दामोदर, हजुरलाई प्रसन्न पार्न म कार्तिकमा स्नान गर्दैछु विधिपूर्वक हजुरको प्रसन्नताको लागि हजुरलाई ध्यान गरेर नमस्कार गरेर स्नान गर्नको लागि उद्यत भइरहेको छु। हजुरको कृपाद्वारा हे दामोदर मेरो पाप नाश भएर जाओस्। अर्घ्य दिने मन्त्रहरू यहाँ फेरि पनि बताइएको छ। यस्तै किसिमले नित्य नैमित्तिक कर्ममा कृष्ण कार्तिकेय पापनाशने, हे कृष्ण भगवान, नित्य नैमित्तिक र कार्तिकमा पापनाशनका निमित्त मैले अर्घ्य समर्पण गर्दछु। भागीरथी गङ्गालाई स्मरण गरेर, विष्णु भगवानलाई पनि स्मरण गरेर, शिवजीलाई, सूर्य नारायण भगवानलाई स्मरण गरेर जलमा प्रवेश गर्नु। नाभि मात्र जलमा चाहिँ यसरी रहेर स्नान गर्न सक्नेले यस्ता प्रकारले स्नान गर्नु विधिपूर्वक। तिल र अमलाको चूर्णले, तिल तथा अमलाको चूर्णद्वारा गृहस्थाश्रममा बस्ने व्यक्तिले स्नान गर्नु। त्यस्तै स्नानको विधानहरूमा बताइएको छ, अगाडि मल स्नान गर्नुपर्दछ, त्यस पछाडि बल्ल मन्त्र स्नान गर्नुपर्दछ। आदौ कुर्यान् मल स्नानं मन्त्र स्नानं ततः परम। मल स्नान गरेर अनि बल्ल मन्त्र स्नान गर्नुपर्दछ। स्त्री शूद्रहरूले वेद मन्त्रद्वारा नगरेर पौराणिक मन्त्रहरूद्वारा गर्नुपर्दछ। र स्नान मन्त्रहरू पनि बताइएका छन् र ती स्नान मन्त्रहरू उच्चारण गर्ने। वेद मन्त्रा सबीजाश्च सरहस्या मुखान्विताः कश्यपाद्याश्च मुनयो मां पुनन्तु सदैवताः भनेर वेदका मन्त्रहरू बीजसहित रहस्यसहित यज्ञ यागादिले सहित भएका कश्यप आदि मुनिहरू यी सबैले हामीहरूलाई रक्षा गर्नुहोस्। सरितहरू, गङ्गा आदि गरेका नदीहरू, सम्पूर्ण तीर्थहरू अनि सम्पूर्ण नदीहरू, नदी नालाहरू जति छन् ती सम्पूर्ण सबैले, सप्तसागरहरू सबैले हामीहरूलाई, ती जलाशयहरूले हामीलाई रक्षा गरून् भनेर यस्ता प्रकारले सबै त्रिलोकमा उत्पन्न भएका जति पनि छन् यक्ष, सिद्ध, पन्नग, औषधिहरू, पर्वत, यी सबैले चाहिँ हाम्रो रक्षा गरून्। एभि स्नात्वा, यस्ता प्रकारले स्नान गरिसकेपछि मन्त्रद्वारा यसरी स्नान गर्ने, त्यस पछाडि देवता, ऋषि र पितृहरूलाई तर्पण दिने, तर्पण गर्ने काम गर्नुपर्दछ। विधिपूर्वक यसरी गरिसकेपछि यावन्तः कार्तिके मासे वर्तन्ते पितृतर्पणे, पितृतर्पण गर्दा कार्तिक महिनामा जति तिलहरू पर्दछन् ती तिलहरू सम्पूर्ण तिलहरू जति पर्दछन् त्यति वर्षसम्म तत्सङ्ख्यकाब्दानि पितर स्वर्गवासी, त्यति वर्षसम्म पितृहरू स्वर्गमा बस्न पाउँदछन्, स्वर्गमा रहनुहुन्छ भनेर बताइएको छ। ततो जलबाट त्यसपछि निस्केर अनि शुद्ध वस्त्र धारण गरिसकेपछि प्रातःकालोचित कर्महरू गरेर त्यसबाट प्रातःकालीन कर्महरू समाप्त गरेर हरि भगवानको पूजा गर्नुपर्दछ। तीर्थादि देवताहरूलाई स्मरण गरेर फेरि अर्घ्य प्रदान गर्नु, गन्ध पुष्प फलहरूद्वारा तत्पर भएर पूजा इत्यादि गर्नुपर्दछ। त्यस पछाडि ब्राह्मणहरूलाई भक्तिभावको साथमा पूजन गर्नु, जो वेद वेदान्तमा पारङ्गत छन् तिनीहरूलाई पूजा गर्नु, गन्ध पुष्प भने चन्दन पुष्प अनि ताम्बुल भने पान सुपारीहरू इत्यादि समर्पण गरेर प्रणाम गर्नु। किनभने ब्राह्मणको चरणमा, दाहिने चरणमा चाहिँ तीर्थहरूको वास छ, वेद मुखमा चाहिँ ब्राह्मणको मुखमा चाहिँ वेदको वास छ, सम्पूर्ण अङ्गहरूमा देवताहरूको वास छ। त्यस कारणले गर्दा ब्राह्मणको पूजा गर्नुपर्दछ, सम्मान गर्नुपर्दछ। तीर्थानि दक्षिणे पादे वेदास्तन्मुखमाश्रिताः सर्वाङ्गे स्वाश्रिता देवाः पूजितोस्मि तदर्चया। भगवान भन्नुहुन्छ, भगवान श्रीकृष्णले यो वर्णन गर्दै हुनुहुन्छ। त्यस भएको हुनाले त ब्राह्मणको अर्चन पूजन गर्नाले म पूजित बन्दछु। अव्यक्त स्वरूपी विष्णु भगवानको व्यक्त स्वरूप भनेकै ब्राह्मणहरू हुन्। ती ब्राह्मणहरूलाई कहिले पनि अपमान गर्नु हुँदैन। जसले आफ्नो शुभ कल्याण चाहन्छन् भने उनीहरूले कहिले पनि अपमान नगर्नु। त्यस पछाडि हरिप्रिया, भगवानकी हरिप्रिया तुलसीको अर्चना गर्नु। कार्तिक व्रत गर्ने व्यक्तिले प्रदक्षिणा गर्नु, नमस्कार गर्नु, एकाग्र चित्त भएर अनि तुलसीलाई प्रार्थना गर्नु। देवैस्त्वं निर्मिता पूर्वं अर्चितासि मुनीश्वरैः नमो नमस्ते तुलसी पापं हर हरिप्रिये। देवताहरूद्वारा निर्मित भएकी र देवताहरूद्वारा पूजित भएकी, मुनीश्वरहरूद्वारा पूजित भएकी हे तुलसी माता, तपाईँलाई मेरो नमस्कार छ। हे हरिप्रिय, हरि भगवान की प्यारी हे तुलसी, मेरो पापलाई हरण गर्नुहोस् भनेर यस्ता प्रकारले तुलसीसँग प्रार्थना गर्नु। र ततो विष्णु कथां श्रुत्वा, त्यस पछाडि विष्णु भगवानको कथा सुन्नु, पौराणिक कथाहरू सुन्नु र स्थिर मन भएर त्यस पछाडि पुरस्तान ब्राह्मणांशैव पूजयेत् भक्तिमान व्रती। त्यस पछाडि भक्तिभावको साथमा ब्राह्मणलाई पूजन गर्नु।